आज मिति 2083 साल वैशाख महिनाको 5 गते शनिबार, तदनुसार अप्रिल 18 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 5 गते शनिबार, तदनुसार अप्रिल 18 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज चन्द्रोदय र मच्छिन्द्रनाथ रथारोहणको पर्व परेको छ। दक्षिण एसियाली ज्योतिष महासङ्घ स्थापना दिवस पनि हो आज र भैरव भद्रकाली रथ यात्राको समापनको दिन पनि परेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। वैशाख महिना चलिरहेको छ। वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि 25 घडी 10 पलाको, जो दिनको 3 बजेर 43 मिनटसम्म रहनेछ र तत्पश्चात द्वितीय तिथि प्रारम्भ हुनेछ। शनिबार हो। अश्विनी नक्षत्र 13 घडी 35 पलाको भनेको बिहान 11 बजेर 5 मिनटसम्म रहनेछ। त्यस्तै प्रीति योग रहेको छ 51 घडी 9 पलाको, जो रातको 2 बजेर 6 मिनटसम्म रहनेछ र तत्पश्चात भने आयुष्मान योग प्रारम्भ हुनेछ। त्यस्तै बवकरण रहेको छ दिनको 3 बजेर 43 मिनटसम्म र तत्पश्चात वालवकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै मेष राशिमा अवस्थित रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 39 मिनटदेखि 7 बजेर 15 मिनटसम्म काल बेलाको समय रहनेछ भने 7 बजेर 15 मिनटदेखि 8 बजेर 51 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 8 बजेर 51 मिनटदेखि 10 बजेर 27 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 3 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 12 बजेर 3 मिनटदेखि 1 बजेर 39 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि 3 बजेर 15 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 3 बजेर 15 मिनटदेखि 4 बजेर 51 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने दिनको 4 बजेर 51 मिनटदेखि साँझको 6 बजेर 30 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा र उत्साह उच्च रहने खालको योग परिरहेको छ। नयाँ काम सुरु गर्ने अवसर आज तपाईँलाई प्राप्त हुनेछ र आर्थिक पक्ष मध्यम तर स्थिर नै रहने खालको योग परिरहेको छ। परिवारमा सामान्य समझदारी कायम हुने खालको योग रहेको छ भने कार्यस्थलमा सानो चुनौती भने आउन सक्ने सम्भावना देखिएको छ। धैर्य राखेमा सफलता भने अवश्य पनि तपाईँलाई हात लाग्नेछ आज र स्वास्थ्यमा ध्यान दिन भने आवश्यक देखिएको छ। कठिनाइले नै तपाईँलाई बलियो बनाउँछ। निरन्तर अघि बढिराख्नुहोस्, अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन केही अस्थिर हुन सक्छ आज र खर्च बढ्ने सम्भावना पनि देखिएको छ। अनावश्यक खर्चबाट बच्नु आज यहाँको लागि उत्तम हुनेछ। परिवारसँग समय बिताउँदा भने मन केही शान्त रहनेछ र काममा ढिलाइ भए पनि नतिजा राम्रो आउने देखिएको छ। मित्रहरूबाट सहयोग पनि आज तपाईँलाई प्राप्त हुनेछ भने धैर्य र संयम आवश्यक देखिएको छ। स्वास्थ्य यहाँको सामान्य रहनेछ आज। संयम नै सफलताको प्रमुख आधार हो। विश्वास भने गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
प्रभो पाहि आपन्नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचारले मन प्रफुल्लित बन्ने खालको योग परिरहेको छ। व्यवसायमा प्रगतिका सङ्केतहरू पनि देखा पर्नेछन् भने पुराना साथीभाइहरूसँगको भेटघाटले यहाँको आजको दिन उत्साहजनक रहने देखिएको छ। अध्ययनमा रुचि बढेर जानेछ भने अध्ययन अध्यापनको क्षेत्रमा गरेको लगानीबाट आज राम्रै लाभ लिन तपाईँले सक्नुहुनेछ। छोटो यात्राको पनि सम्भावना देखिएको छ र आर्थिक लाभका सम्भावनाहरू पनि आज देखा पर्नेछन्, जसले गर्दा मन प्रसन्न रहनेछ। सकारात्मक सोचले जीवन उज्यालो बनाउँदछ। निरन्तर अघि बढिराख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। काममा केही दबावको महसुस भने आज तपाईँलाई हुन सक्छ र परिवारबाट साथ र सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। आर्थिक पक्ष सन्तुलित नै रहने देखिएको छ भने स्वास्थ्यमा सानोतिनो समस्या भने देखिन सक्छ र विशेष गरेर खानपानमा ध्यान पुर्याउनु आज यहाँको लागि उत्तम हुनेछ। धैर्य राख्नुपर्ने दिन हो आज र समयको सदुपयोग गर्ने प्रयास गर्नुहोला। हरेक चुनौती अवसर हो, हिम्मतका साथ सामना गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास उच्च रहने खालको योग परिरहेको छ। नयाँ योजना आज सफल बन्न सक्छ तपाईँको र कार्यस्थलमा प्रशंसा प्राप्त हुने खालकै योग परिरहेको छ। आर्थिक लाभका सम्भावनाहरू पनि देखिनेछन् भने परिवारसँग खुसीको समय बित्ने खालको योग परिरहेको छ। स्वास्थ्य भने आज राम्रै रहनेछ र मन केही चञ्चल र उत्साही हुने खालको योग परिरहेको छ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस्, सफलता तपाईँबाट टाढा भने छैन सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन सानो तनावको महसुस भने आज तपाईँलाई हुन सक्छ र काममा ढिलाइ हुन सक्ने सम्भावनाको पनि योग परिरहेको छ। आर्थिक पक्ष अलि खर्च बढेर जान सक्ने योग परिरहेको छ भने परिवारसँग विवाद टार्नु नै यहाँको लागि उत्तम हुनेछ।
अर्थात् विवादबाट टाढा रहँदा नै आज तपाईलाई फाइदा मिल्ने खालको योग परिरहेको छ। धैर्य र संयम तपाईको लागि आज अति नै आवश्यक देखिएको छ र स्वास्थ्यमा भने ध्यान पुर्याउनुहोला। समय व्यवस्थापन आज तपाईको लागि अत्यन्तै चुनौतीको विषय बन्न सक्छ र यो महत्त्वपूर्ण विषय पनि साबित हुनेछ। तसर्थ समयलाई व्यवस्थित गर्ने प्रयास गर्नु आज उत्तम हुनेछ। कठिन समय स्थायी भने हुँदैन, तपाईको शक्ति स्थायी हुँदछ। तसर्थ कठिन परिस्थितिबाट नडराउनुहोला, नडगमगाउनुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम गर्नुपर्ने दिन हो। आज काममा प्रगति हुने सम्भावना पनि देखिएको छ र साथीभाइहरूबाट आज तपाईलाई राम्रै सहयोग मिल्ने खालको योग परिरहेको छ। आर्थिक अवस्था सुधारोन्मुख देखिएको छ र परिवारसँग खुसी बाँड्न पाउनुहुनेछ आज। स्वास्थ्य भने सामान्य रहनेछ र पुराना लगानीहरूबाट भने आज लाभ मिल्ने खालको योग परिरहेको छ। सन्तुलनले जीवन सुन्दर बनाउँछ। अघि बढ्दै जानुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन गोप्य योजना सफल हुने सम्भावना देखिएको छ। काममा ध्यान केन्द्रित गर्नु आज उत्तम हुनेछ भने आर्थिक लाभका सम्भावनाहरू पनि देखिनेछन् आज। र परिवारसँग सम्बन्ध सुधार भएर जानेछ भने मित्रहरूबाट आज तपाईलाई सहयोग पनि मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्य भने मध्यम रहनेछ आज। मन दृढ बन्नेछ र व्यापार बिजनेसको क्षेत्रमा लगानी गर्दा आज राम्रै हुने खालको योग परिरहेको छ। दृढ सङ्कल्पले असम्भवलाई पनि सम्भव बनाउँछ। दृढताका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन यात्रा गर्ने अवसर आज तपाईलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। नयाँ अवसरहरू पनि आज मिल्न सक्छन् र काममा उत्साह बढेर जाने खालको योग परिरहेको छ। आर्थिक लाभको सङ्केत पनि देखिएको छ भने परिवारसँग रमाइलो समय व्यतीत हुने खालको योग परिरहेको छ। स्वास्थ्य पनि सामान्यतया राम्रै रहने देखिएको छ। मन प्रफुल्लित बन्नेछ भने वैदेशिक क्षेत्रबाट राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। हरेक दिन नयाँ सुरुवात हो, साहसका साथ अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने सम्भावना देखिएको छ। काममा मेहनत आवश्यक रहेको छ भने आर्थिक पक्ष भने केही सुधार भएर जाने खालको योग परिरहेको छ। परिवारजनबाट आज तपाईँले राम्रै सहयोग लिन सक्नुहुनेछ, तर स्वास्थ्यमा भने विशेष ध्यान दिनु उत्तम हुनेछ। आफूभन्दा माथिका व्यक्तिहरूबाट सल्लाह लिएर अगाडि बढ्दा आज महत्त्वपूर्ण काम बन्ने खालको योग परिरहेको छ र धैर्य भने राख्नुपर्ने दिन हो। आज समयको भरपूर सदुपयोग गर्ने प्रयास गर्नुहोला र मेहनत कहिले खेर जाँदैन, निरन्तर अघि बढ्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूको लागि आजको दिन नयाँ योजना बनाउन आज उपयुक्त दिन देखिएको छ। साथीभाइहरूसँग भेटघाटको पनि योग परिरहेको छ आज र काममा सफलता मिल्ने खालको योग पनि परिरहेको छ। आर्थिक लाभका सम्भावनाहरू प्रबल रहेका छन् भने परिवारसँग सम्बन्ध अझै सुदृढ र प्रगाढ बनेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्य रहनेछ। मन भने केही चञ्चल र अस्थिर हुन सक्छ आज र पुराना कुराहरूलाई लिएर केही चिन्ता पनि बढ्न सक्ने खालको सम्भावना देखिएको छ। सोच परिवर्तनले भविष्य परिवर्तन गर्दछ, तसर्थ सकारात्मक रहने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक दिन हुन सक्छ। आज भावनामा बहकिने खालको सम्भावना देखिएको छ र काममा ध्यान केन्द्रित गर्न आवश्यक हुन सक्छ। आर्थिक पक्षमा विशेष विचार गर्दा खर्च बढ्ने खालको योग परिरहेको छ भने परिवारसँग समय बिताउनु यहाँको लागि आज राम्रो हुनेछ। धैर्य र संयम आवश्यक देखिएको छ भने स्वास्थ्यमा विशेष ध्यान पुर्याउन आवश्यक हुन सक्छ। र वैदेशिक क्षेत्रमा गरेका लगानीबाट आज तपाईले राम्रै मुनाफा प्राप्त गर्न सक्नुहुनेछ र आत्मविश्वासले सबै डर हटाउँदछ। आफूमा विश्वास राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
प्रसन्नाननं नीलकण्ठं दयालं।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।